काठमाडौँ तराई द्रुत मार्गको काम 37% मात्रै, कुल 70.977 किलोमिटर मध्ये 64.477 किलोमिटर मात्र काम भयो। नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक निर्माण व्यवस्थापनको जिम्मा लिएको 7 वर्ष भयो। अहिलेसम्म निर्माण प्रगति 37.60% मात्रै छ। कुल 70.977 किलोमिटर मध्ये 64.477 किलोमिटरमा मात्रै काम भइरहेको छ। ललितपुरको खोकना खण्डको 6.5 किलोमिटरमा अझै ठेक्का व्यवस्थापन हुन सकेको छैन। निर्माणाधीन द्रुत मार्गको निरीक्षण गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार यसको प्रगति र समस्याबारे सेनासँग जानकारी समेत लिएका छन्। उक्त अवसरमा राष्ट्रपति पौडेलले मकवानपुरको बकैया गाउँपालिका अन्तर्गत 11 र 12 नम्बर वडामा ब्रेकथ्रु गरिएका लेनडाँडा र धेद्रे सुरुङको अवलोकन पनि गरे। ब्रेकथ्रुको अन्तिम तयारीमा रहेको महादेवटार सुरुङमार्गको निर्माण अवस्थाबारे पनि उनले प्रगति विवरण लिए। आयोजना छिटो सम्पन्न भएको खण्डमा आम जनताको दैनिकीमा सहजता थपिनेछ, राष्ट्रपति पौडेलले भने। निरीक्षणका क्रममा उनले आयोजनालाई तोकिएको समय अवधिभित्र पूरा गर्न उच्च मनोबलका साथ काम गर्न सेनालाई निर्देशन समेत दिए। द्रुत मार्गको सुरुको लागत अनुमान 1 खर्ब 11 अर्ब रुपैयाँ थियो। पछि संशोधन गरेर 1 खर्ब 75 अर्ब रुपैयाँ पुर्याइएको थियो। फेरि संशोधन गरेर 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँ बनाइएको छ। तर निर्माणमा अहिलेसम्म करिब 72 अरब 41 करोड रुपैयाँ खर्च भइसकेको छ। यसको निर्माण व्यवस्थापनको जिम्मा सेनाले 2074 जेठमा पाएको हो। सेनाका अनुसार कुल सडकमध्ये 10.613 किलोमिटर सुरुङ र 12.88 किलोमिटर पुलको दूरी पर्ने गर्छ। द्रुत मार्गमा 7वटा सुरुङ निर्माण गरिँदैछ। यस्तै 89वटा पुल निर्माण हुँदैछन्। त्यसमध्ये 80वटा पुलको निर्माण जारी छ भने 5वटा बनिसकेका छन्। थप 4वटा पुल खोकना खण्डमा पर्ने भएकाले निर्माण सुरु नै भएको छैन। खोकना बोङ्ती खण्डको 211 रोपनी जग्गा अझै अधिग्रहण हुन नसक्दा पुल निर्माणले गति लिन नसकेको हो। 2250 मिटरको चन्द्रामभिर सुरुङको निर्माण अगाडि बढाइएको सेनाले जानकारी गराएको छ। 1 किलोमिटरको देवीचौर र 390 मिटर दूरीको सिसौटार सुरुङमार्ग डिजाइनको क्रममा रहेको छ। गत कार्तिक 25 गते बसेको मन्त्री परिषदको निर्णय अनुसार 583 मिटरको मौरीभिर सुरुङ थपिएको छ। यसको निर्माण प्रक्रिया पनि अगाडि बढाइएको छ। मकवानपुरको राजदमार इलाकामा 5 पुलको निर्माण सकिएको हो। अन्य स्थानमा 81 मिटरसम्म उचाइ रहेका विभिन्न पुलको फाउन्डेसन तथा सब स्ट्रक्चर र सुपर स्ट्रक्चरको काम भइरहेको छ। द्रुत मार्ग निर्माणका क्रममा हालसम्म 36,179वटा विभिन्न प्रजातिका रुख कटान गरिएको सेनाले जनाएको छ। काटिएका रुखको सट्टामा हालसम्म 7,05,552 बिरुवा रोपिएको सेनाको दावी छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको द्रुतमार्ग निर्माणलाई 2080 वैशाख 5 को मन्त्री परिषद बैठकले 2083 चैतसम्मको समय दिएको हो। काठमाडौँ तराई मधेस द्रुतमार्ग नेपालको लागि एउटा ऐतिहासिक र महत्त्वाकांक्षी पूर्वाधार परियोजना हो, जसको उद्देश्य देशको पूर्व पश्चिम यातायात प्रणालीलाई सुधार गर्नु र आर्थिक समृद्धि बढाउनु हो। यो योजना नेपालको मध्य र दक्षिणी क्षेत्रको बीचको सडक यातायातको समस्या समाधान गर्ने उद्देश्यले सुरु गरिएको थियो। काठमाडौँको केन्द्रमा रहेका व्यावसायिक, प्रशासनिक र आर्थिक गतिविधिहरूसँग मधेस र तराई क्षेत्रलाई जोड्न यस परियोजनाले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यस द्रुत मार्गको माध्यमबाट यात्रा समय घट्ने, व्यापार प्रवर्धन हुने र सामाजिक र आर्थिक विकासका नयाँ अवसरहरू उत्पन्न हुने अपेक्षा गरिएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्गको मुख्य उद्देश्य भनेको नेपालको राजधानी काठमाडौँलाई तराई र मधेस क्षेत्रसँग जोड्नु र यातायातको द्रुत र प्रभावकारी प्रणाली सिर्जना गर्नु हो। यस मार्गको निर्माणले काठमाडौँ र तराई बीचको दूरी छोटो बनाउनेछ र यसले व्यापारिक गतिविधिहरूलाई तीव्र पार्नेछ। वर्तमानमा काठमाडौँ र तराई क्षेत्रको बीचको यात्रा घन्टौँ लाग्ने गर्दछ र यो यात्रा बर्खाका बेलामा अझै कठिन र ढिलाइ हुन्छ। द्रुत मार्गको निर्माणले यातायातको गति र सुरक्षामा सुधार ल्याउनेछ, साथै यसले आर्थिक र सामाजिक समृद्धिको बाटो खोल्नेछ। अहिलेको सडक संरचना र यातायात व्यवस्थामा धेरै समस्या छन्। काठमाडौँ र तराई बीचको सडक साँगुरो र अव्यवस्थित छ, जसका कारण यात्रा कठिन र ढिलाइ हुने गर्छ।
द्रुत मार्गको निर्माणले यातायातको गति बढाउनेछ र यात्रा समयलाई घटाउनेछ। यसले व्यावसायिक यात्राको समय र लागतमा ठूलो बचत ल्याउनेछ। जब यातायात सजिलो र द्रुत हुनेछ, त्यसबाट व्यापार र उद्योगहरूलाई ठूलो लाभ हुनेछ। व्यापारिक गतिविधिहरूमा सुधार आउनेछ, जसले नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्नेछ। यस द्रुत मार्गको निर्माणले नेपालका दक्षिणी र मध्य क्षेत्रका विभिन्न उद्योगहरूको सम्पर्क बढाउनेछ र यसले कृषि उत्पादनको आन्तरिक र बाह्य बजारमा सहज आपूर्ति सुनिश्चित गर्नेछ। द्रुत मार्गको निर्माणले नेपालका तराई र मधेस क्षेत्रको प्रादेशिक विकासमा पनि ठूलो योगदान पुर्याउनेछ। अहिलेका यी क्षेत्रहरू विकासको दृष्टिले केही पछाडि छन्, तर द्रुत मार्गको निर्माणले यी क्षेत्रहरूको सामाजिक र आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। द्रुत मार्गले यातायातको सहजता र सस्तो दरमा यातायातको सेवा उपलब्ध गराउनेछ, जसले स्थानीय व्यवसाय र कृषकहरूको आयमा वृद्धि गर्नेछ। नेपालको प्रमुख पर्यटकीय गन्तव्यहरूलाई जोड्ने यो द्रुत मार्गले पर्यटकहरूको आगमनलाई प्रोत्साहित गर्नेछ। काठमाडौँ र अन्य प्रमुख पर्यटकीय गन्तव्यहरूको बीचको दूरी घटाउँदा विदेशी पर्यटकको आवागमन बढ्ने अपेक्षा पनि गरिएको छ, जसले नेपालको पर्यटन क्षेत्रमा नयाँ अवसरहरू सिर्जना गर्नेछ र पर्यटन व्यवसायलाई सशक्त बनाउनेछ। काठमाडौँ तराई मधेस द्रुत मार्ग परियोजनाले नेपालको समग्र विकासमा महत्त्वपूर्ण परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। यसले यातायातको संरचनामा सुधार मात्र गर्दैन, वरिपरिका सामाजिक र आर्थिक जीवनमा पनि सकारात्मक प्रभाव पार्नेछ। द्रुत मार्गको निर्माणले नेपालका विभिन्न क्षेत्रका बीच व्यापारको रफ्तार बढाउनेछ। यसले कृषि उत्पादन र अन्य व्यापारिक सामग्रीहरूको आन्तरिक आपूर्ति सहज बनाउनेछ, जसले विशेष गरी साना र मझौला व्यवसायको विकासलाई उत्प्रेरित गर्नेछ। यसले नेपालको समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने देखिन्छ, विशेष गरी बेरोजगारी कम गर्ने र आयको नयाँ स्रोतहरू सिर्जना गर्नेछ। द्रुत मार्गको निर्माणपछि सडक सुरक्षामा उल्लेखनीय सुधार हुने अपेक्षा पनि गरिएको छ। अव्यवस्थित र साँघुरो सडकहरूको सट्टा यस परियोजनाले उच्च मापदण्डको सडक निर्माण गर्नेछ, जसले सडक दुर्घटनामा कमी ल्याउनेछ। साथै यातायातमा भएको ढिलाइ र धुलोको कारण भएको स्वास्थ्य समस्यामा पनि सुधार आउनेछ। द्रुत मार्गले देशका विभिन्न क्षेत्रमा समान विकासको अवसर ल्याउनेछ। यो परियोजना विशेष गरी मधेस र तराई क्षेत्रका लागि महत्त्वपूर्ण छ, जसले यी क्षेत्रहरूको विकासमा समान अवसर सुनिश्चित गर्नेछ। यसले सामाजिक समावेशीकरणलाई प्रोत्साहित दिनेछ र नेपालका विभिन्न जाति र समुदायलाई एकीकृत गर्ने काम गर्नेछ। काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माणमा हालसम्म विभिन्न कारणले ढिलाइ आएको छ। यसका प्रमुख कारणहरू निम्न हुन सक्छन्। द्रुत मार्ग निर्माणका लागि ठूलो मात्रामा भूमिको अधिग्रहण आवश्यक छ, तर यस प्रक्रियामा स्थानीय बासिन्दा र सरकार बीचका विवादहरूले ढिलाइ भएको छ। केही स्थानमा बासिन्दाहरूले मुआब्जा र आवासको समस्यामा असहमतिका कारण परियोजना रोकिएको हो। यस समस्याले निर्माण कार्यमा अवरोध पुर्याएको देखिन्छ। नेपालको भूगोल र मौसमका कारण निर्माण कार्यमा ढिलाइ भएको देखिन्छ। नेपालमा प्राय वर्षा र हिमपातका कारण निर्माण कार्य प्रभावित हुने गर्छ। यसका अतिरिक्त भूकम्प र अन्य प्राकृतिक विपदले पनि ढिलाइमा महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। परियोजना सुरु गर्नका लागि आवश्यक पर्ने प्राविधिक दक्षता र वित्तीय व्यवस्था प्रकट गर्न कठिनाई भएको छ। सरकारले आयोजना गर्नुपर्ने स्रोतको अभाव, प्राविधिक विशेषज्ञता र निर्माण सामग्रीको आपूर्तिमा समस्या पनि आएको देखिन्छ। नेपालमा सरकारको बारम्बार परिवर्तन र राजनैतिक अस्थिरता पनि द्रुतमार्ग परियोजनामा ढिलाइको कारण बनेको छ। सरकारको ध्यान स्थिर नहुनु, विभिन्न धाराहरूका बीच समन्वयको अभाव र बजेटको अनियमितता लगायतका कारणले यो परियोजना समयमा सम्पन्न हुन सकेको छैन। अब आशा गरौँ काठमाडौँ तराई मधेस द्रुतमार्ग नेपालका लागि एउटा महत्त्वाकांक्षी र ऐतिहासिक परियोजना हो। यो छिट्टै सम्पन्न हुनेछ, जसले यातायात, व्यापार र सामाजिक विकासमा ठूलो परिवर्तन ल्याउन सक्छ। यद्यपि यस परियोजनामा ढिलाइका कारणहरूलाई समाधान गर्न आवश्यक छ। यदि यो परियोजना सफलतापूर्वक सम्पन्न हुन्छ भने यसले नेपालको समग्र विकासमा ऐतिहासिक परिवर्तन ल्याउनेछ र देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। यस परियोजनाले नेपालको भविष्यमा नयाँ युगको सुरुवात गर्ने अपेक्षा साथ सबै पक्षको सहकार्य र सहयोग अपरिहार्य छ। दर्शकवृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। बिदा हुन्छु, नमस्कार।